इङ्ग्लिस बोल्न चाहने तर कसरी कहाँबाट सुरु गर्ने, कहाँबाट हामीले पढ्न सुरु गर्ने, कहाँबाट चाहिँ बोल्न सुरु गर्ने भन्ने कुराहरू हजुरहरूलाई थाहा छैन भने हाम्रो डे 1 देखिको भिडियोहरूमा हजुरहरूलाई स्वागत छ। आजको क्लासमा पनि हामीले मोडल भर्ब्सको बारेमा सिक्न गइरहेछौँ। आजको क्लासमा हामीले माइट बी प्लस मेबीको कुरा कसरी युज गर्ने त, हिजोको क्लासमा हामीले मे, माइट र क्यान, कुडहरूको बारेमा पढिसकेका छौँ। डे 1बाट हामीले पढ्दै आइरहेछौँ। आज डे 13 हो अथवा 13औं दिन हो। तपाईँले डे 1 अथवा पहिलो दिनदेखिको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने युट्युबमा सजिलो इङ्ग्लिस भनेर सर्च गरेर हेर्नुहोला। डे 1 देखिको तपाईँले 2, 3, 4 हेर्दै आउनुभयो भने तपाईँले आजको दिनसम्म आउँदा सबै कुराहरू सिक्नुहुन्छ। त्यस कारणले गर्दा यो भिडियो पनि फर्स्ट टाइम हेर्नुहुँदैछ भने पुरा वाच गर्नुहोला, केही न केही पक्कै सिक्नुहुनेछ। So we are talking about modal verbs है। मोडल भर्ब्सको बारेमा हामी पढ्दैछौँ। मोडल भर्ब्समा पनि हामीले माइटको हिजो र मेको अनि त्यस पछाडि हामीले क्यान कुडको युज सिकिसकेका छौँ भने आजको क्लासमा चाहिँ माइट बी र मेबीको प्रयोग हामीले कति बेला गर्ने त भन्दाखेरि चाहिँ आजको यो क्लासमा हामीले एकदमै सजिलोसँग सिक्नेछौँ है। त्यस कारणले गर्दाखेरि तपाईँले भिडियो पुरा हेर्नुहुँदैछ भने पुरा हेर्नुहोला, त्यस पछाडि मात्र सिक्नुहुन्छ। अनलाइन कक्षाको लागि कमेन्ट बक्समा नम्बर दिएको छ, हेर्नुहोला। छुटेको क्लासहरूको लागि तपाईँले युट्युबमा सजिलो इङ्ग्लिस डे 1 अथवा सेवक सर भनेर सर्च गर्नुभयो भने भिडियोहरू तपाईँले पाइहाल्नुहुनेछ। सो आजको क्लासमा चाहिँ मैले तपाईँहरूलाई सिकाउने भनेको के हो त भन्दाखेरि यो might be plus maybe plus भर्बको आइएनजी फर्म अथवा भर्ब फोरको युज कति बेला गर्ने भन्ने कुरा। जस्तै अब हामीले आज पढ्न गइरहेको के हो त भन्दाखेरि म एउटा नेपाली वाक्य लेख्छु, त्यहाँबाट तपाईँले थाहा पाइहाल्नुहुन्छ। यहाँ हेर्नुहोस् है, राम अहिले सुतिरहेको हुन सक्छ। यहाँ हेर्नुहोस् है, राम अहिले सुतिरहेको हुन सक्छ। यदि कुनै पनि काम चाहिँ अहिलेको ठ्याक्कै प्रेजेन्ट कन्डिसनमा चाहिँ, अहिले प्रेजेन्ट सिचुएसनमा चाहिँ कुनै काम पनि भइरहेको हुनसक्छ, यस्तो भइरहेको हुनसक्छ, त्यस्तो भइरहेको हुनसक्छ, but you are not 100% sure about that. जब तपाईँ कुनै पनि कुरामा चाहिँ एकदमै स्योर हुनुहुन्न, तर यस्तो भइरहेको हुनसक्छ, एट the moment यस्तो चाहिँ भइरहेको अथवा यस्तो काम चाहिँ जारी भइरहेको हुनसक्छ भनेर भन्नु पर्यो भने हामीले चाहिँ maybe plus might be plus चाहिँ के को युज गर्छौँ त, भर्बको आइएनजी अथवा भर्ब फोरको युज गर्दो रहेछौँ भन्ने कुरा हजुरले बुझ्नु पर्यो। फर इक्जाम्पल मैले एउटा सेन्टेन्स लेखिदिएको छु नेपालीमा यहाँनिर बोर्डमा, राम अहिले सुतिरहेको हुनसक्छ। अब यो वाक्यलाई हामीले चाहिँ यो स्ट्रक्चर युज गरेर we can use this structure to make this sentence है। यो सेन्टेन्स बनाउनको लागि हामीले यो स्ट्रक्चर युज गर्छौँ। जस्तै राम अहिले सुतिरहेको हुनसक्छ भनेर भन्नु पर्यो भने चाहिँ, तर अब यहाँ मेबी मे मे र माइटमा एउटा युज गर्ने, त्यस पछाडि बी प्लस भर्ब हो है। भर्ब भनेको भर्बको पछाडि आउने आइएनजी फर्म। जस्तै गो भनेको भर्ब हो, गोको पछाडि आइएनजी लाग्यो भने के हुन्छ, गोइङ हुन्छ नि, त्यस्तै हो गोइङ। यसरी हामीले आइएनजी फर्म युज गर्नुपर्छ भर्बको। यो कुराहरू हजुरहरूले याद गर्नुपर्ने हुन्छ है। अब राम अहिले सुतिरहेको हुनसक्छ भनेर भन्नु पर्यो भने चाहिँ त्यो सुत्ने काम त भइरहेको छ, तर तपाईँ स्योर हुनुहुन्न भने है, यदि तपाईँ 50% जति स्योर हुनुहुन्छ है, तपाईँ यदि 50% जति स्योर हुन्छ राम पक्कै अहिले सुतिरहेको हुनसक्छ भने तपाईँले 50% स्योर हुन्छ भने तपाईँले मेको युज गर्नुहुन्छ है। र तपाईँलाई जम्मा 20देखि 30% मात्रै स्योर हुनु सम्भावना छ राम सुत्ने भन्दाखेरि चाहिँ त्यति तपाईँले के को युज गर्नुहुन्छ त, माइटको युज गर्नुहुन्छ। सो यो दुइटै युज गरेर हामीले बनाउन सक्छौँ। अब राम अहिले सुतिरहेको हुनसक्छ भनेर भन्नु पर्यो भने सबैभन्दा सुरुमा सब्जेक्ट हेर्नुहोस् है। सब्जेक्ट भनेको के हो त, कसको बारेमा कुरा हुँदैछ त यहाँ, राम। सो राम भन्नेको सब्जेक्ट हो, राम हामीले यहाँ लेख्यौँ है, राम। अनि त्यस पछाडि मे र माइटमा जुन लगाउँदा पनि भयो, मे लगाइदिउँ है, एउटा मे बनाऊ। सो राम मे, अनि त्यस पछाडि बीको युज गर्ने, माइट पनि युज गर्दा हुन्थ्यो, राम मे बी। अब त्यस पछाडि भर्ब फोर के काम गरिरहेको हुनसक्छ त, सुतिरहेको। सुत्नुलाई भन्छ स्लिप, स्लिपको आइएनजी फर्म के हो त, भर्ब फोर के हो त, sleeping. So Ram may be sleeping, Ram सुतिरहेको हुनसक्छ। अब अहिले पनि भनेको छ, यो अवधिलाई चाहिँ हामीले अन्तिममा लेख्छौँ now. So Ram may be sleeping now होइन, Ram may be sleeping now, Ram चाहिँ सुतिरहेको हुनसक्छ भन्दाखेरि हामीले यसरी Ram may be sleeping now भनेर भन्न सक्यौँ। अब यही सेन्टेन्समा हामीले माइटको पनि युज गर्न सक्छौँ। तर यहाँनिर चाहिँ के बुझ्यो भने Ram may be sleeping now भन्दाखेरि 50% चाहिँ सम्भावना छ है, राम अहिले सुतिरहेको 50% चान्स छ, तर अब हुन पनि सक्छ नहुन पनि सक्छ। अब माइटको युज पनि गर्न सकिन्छ यसरी नै, राम माइट बी है, यसरी सुरुमा राम सब्जेक्ट राम अनि माइट, राम माइट बी है, राम माइट बी। अनि त्यस पछाडि भर्ब के काम गरिरहेको हुनुहुन्छ त, सुत्नुलाई भन्छ स्लिप, स्लिपको आइएनजी फर्म भर्ब भनेको sleeping. So Ram might be sleeping, now. Ram अहिले सुतिरहेको हुन सक्छ। यो दुइटैको मिनिङ एउटै हुन्छ। माइट बी प्लस माइट बीले चाहिँ अलिकति कम्ती सम्भावना देखाउँछ भने यो मेबीले चाहिँ अलिकति 50%, तपाईँले त्यसो भन्दाखेरि चाहिँ 50% 30% सम्भावना भन्दाखेरि चाहिँ you will get it clearly, अनि मात्र मजाले बुझ्नुहुन्छ। सो हामीले कति बेला युज गर्ने त मेबी माइट बी प्लस भर्ब भन्दाखेरि चाहिँ कुनै पनि काम अहिलेको सिचुएसनमा चाहिँ भइरहेको हुनसक्छ होइन, तपाईँ एकदम स्योर चाहिँ हुनुहुन्न भन्ने बेला चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। सो यसको स्क्रिनसट पनि लिनुहोस् अथवा कपीमा नोट बनाएर पनि लेख्नु होला। यहाँ अर्को हेर्नुहोस्, उनीहरू अहिले काम गरिरहेका हुन सक्छन्, जे पनि उनीहरू अहिले नाचिरहेका हुन सक्छन्, यस्तो भइरहेको हुनसक्छ होइन, त्यस्तो भइरहेको हुनसक्छ भनेर भन्दाखेरि मेको युज गर्छौँ 50% जति हामी स्योर छौँ, कम सम्भावना छ है। माइटको युज गर्छौँ 30% जति सम्भावना छ भने हामीले 30 यो माइटको युज गर्छौँ। जस्तै उनीहरू अहिले काम गरिरहेका हुन सक्छन्, मे र माइट हामीले दुइटै लगाउन सक्यौँ। अब उनीहरू भनेको के हो त? तिनीहरू भनेको यो सब्जेक्ट कसको बारेमा कुरा हुँदैछ? उनीहरू। सबैभन्दा सुरुमा चाहिँ सब्जेक्टै चाहिन्छ क्या। सो they भन्नेलाई दे अनि मे भन्ने दे मे, अनि त्यस पछाडि बी राख्ने, दे मे बी, अनि भर्ब के राख्ने त? अब के गरेका हुनेछ? काम गर्नुलाई के भन्छ? वर्क। वर्क। अब वर्कको आइएनजी फर्म के हो त? आइएनजी थपिदिने भर्ब हो working. So they may be working, उनीहरू काम गरिरहेका हुन सक्छन्। यो अहिले भन्दाखेरि त हामीले नाउ भन्न सकिहाल्छौँ, यो भेरी इजी होइन। So they may be working now, अहिले चाहिँ उनीहरू काम गरिरहेका हुन सक्छन् 50% सम्भावना हुँदाखेरि होइन। अब अर्को हेर्नुहोस्, एकदमै कम सम्भावना छ, उनीहरूले चाहिँ उनीहरूको अफिस चाहिँ 5 बजे बिदा हुन्छ, ठ्याक्कै 5 बजेर चाहिँ 4 बजेर चाहिँ 59 मिनट गयो होइन भन्दाखेरि अब they might be working now, अहिले काम गरिरहेका हुन सक्छन् तर एकदमै कम सम्भावना छ, गइसकेका पनि हुन सक्छन्, 5 मिनट अगाडि नै बन्द पनि गरिसकेका हुन्छन् अफिस होइन। सो दे अब माइट राखेर बनाऊँ, सो दे सब्जेक्ट दे अनि माइट राखिदिउँ, दे माइट, अनि त्यस पछाडि बी राख्ने, दे माइट बी वर्किङ भन्ने, they might be working now होइन। So they might be working now, अहिले उनीहरू चाहिँ काम गरिरहेका हुन सक्छन् भन्दाखेरि। So this is used for a possibility that is happening now or around now, अहिले भइरहेको छ भने अथवा यही सन्दर्भमा अहिले आसपास समयमा भइरहेको छ भन्दाखेरि। सो यति बुझ्नु होला तपाईँले, मेबी माइट बी प्लस भर्बका आइएनजी फर्म भर्ब प्लस सब्जेक्ट चाहिँ हामीले कुनै पनि काम चाहिँ यति बेला भइरहेको हुनसक्छ भनेर तपाईँले कम सम्भावना देखाउँदाखेरि चाहिँ प्रयोग गरिँदो रहेछ भन्ने कुराहरू चाहिँ you have to get from here है, तपाईँले यो कुरा बुझ्नुपर्ने छ यहाँबाट। अब यो मैले चारवटा मात्र दिएको छु हजुरहरूको लागि भनेर, दुईवटा दिँदा पनि बनाउनु हुन्न के। मैले जहिले पनि कमेन्ट बक्स चेक गरिरहेको हुन्छु, बनाउनु नै हुन्न हजुरले, मिस्टेकै भए पनि तपाईँले बनाउनु पर्ने हुन्छ क्या, जबसम्म तपाईँले अभ्यासै गर्नुहुन्न सिक्नुहुन्न नि त। त्यही भएर चाहिँ जस्तो अन्तिमसम्म भिडियो जसले हेर्नुहुन्छ नि उहाँहरूले चाहिँ एटलिस्ट ट्राई गर्नुहोस् क्या, मिस्टेक भयो हुन्छ, कुनै पनि व्यक्तिले तपाईँले आएर कमेन्टमा कराउने छैन। त्यस कारणले गर्दा you have to practice at all है, प्र्याक्टिस चाहिँ गर्नु होला क्या। अब यो स्ट्रक्चर युज गर्ने, उनी खाना पकाइरहेकी हुन सक्छिन्, राम पढिरहेको हुन सक्छ, उनीहरू बसको प्रतीक्षा गरिरहेका हुन सक्छन्, वेटिङ फर द बस भनिन्छ होइन। सो बच्चाहरू रोइरहेका नहुन सक्छन्। अब यहाँ चाहिँ नेगेटिभ आएको छ, नहुन भन्दा यस्तो काम भइरहेको नहुन सक्छ, हुन पनि सक्छ नहुन पनि सक्छ भन्दाखेरि चाहिँ हामीले यही मे माइटको पछाडि नट राखेर बी राख्छौँ है। मे माइट पछाडि नट आउँछ, अरू जस्ताको त्यस्तै हुन्छ। यो कुराहरू हजुरहरूले ख्याल गर्नु होला। सो आजको भिडियोमा यति नै। अब अरू पनि हामीले यसरी मोडल एक्जुलरी भर्बको सबै टपिकहरूलाई हामीले क्लियर गर्नेछौँ भिडियोहरू सधैँको माध्यमबाट। आज यो डे 13 को क्लास हो, डे 1 2 3 हुँदै आज हाम्रो डे 13 मा आइसकेका छौँ। डे 1 देखिको हेर्न छुटाउनु भएको छ भने सजिलो इङ्ग्लिस सर्च गर्नु होला, मैले पढाएको भिडियोहरू आइहाल्छ। सेवक सर भनेर सर्च गर्नु भने पनि आइहाल्छ। भिडियोहरू अन्तिमसम्म हेर्नु होला, बुझ्नुहुन्छ। डे 1बाट हेर्दै यहाँसम्म आउनु भने सबैले बुझ्नुहुन्छ, धेरै बिल्डअप हुन्छ है तपाईँहरूको नलेज। त्यस कारणले गर्दा आजको भिडियोमा यति नै पढाएँ, सबैले प्र्याक्टिस गर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। र यति भन्दै यस्तै इन्ट्रेस्टिङ टपिकहरू म ल्याउने बाचा गर्दै भिडियोबाट सेवक पोखरेल पनि बिताउन चाहन्छु। Thank you so much everyone, thanks for watching.